म सीताराम कटेल धुर्मुस। निकै समयको अन्तरालपछि म तपाईहरू समक्ष प्रत्यक्ष जोडिएको छु। विशेष गरी यहाँहरू सबैलाई थाहा भएको विषय हो, हामी बाढी पीडितका लागि 47 विपन्न परिवारहरूका लागि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियानमा छौँ र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। र म आज तपाईहरूलाई एकीकृत नमुना सन्तपुर बस्तीमा कस्ता प्रकारका मानिसहरू बस्नुहुन्छ र के का लागि हामीले त्यो बस्ती निर्माण गरेका हौँ सोको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। तपाईहरूले यहाँ पछाडि दृश्यमा देखिरहनु भएको छ, उहाँहरू नै हो 47 विपन्न परिवार, विशेष गरी मुसहर, चमार, दुसाध, हजाम लगायतका जाति समुदायहरू जो पुस्तौँदेखि पीडामा हुनुहुन्थ्यो। बाढीको कारणले अथवा डुबानको कारणले थप पीडा दियो। पुस्तौँदेखि पीडा त छँदै थियो, एउटा विपदले पनि थप पीडा दियो र उहाँहरूको धेरै ठुलो बिचल्ली थियो। र जतिखेर हामी बस्तीमा प्रवेश गरेका थियौँ त्यतिखेर डुबिरहेको अवस्थामा हामीले त्यो बस्तीलाई देखेका थियौँ, फेला पारेका थियौँ र मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले त्यो बस्ती सन्तपुर बस्ती ठडाउने हामीले अठोट गऱ्यौँ। र अहिले जुन तपाईँले देखिरहनु भएको छ यो अस्थायी टहरा, यो अस्थायी टहरा हामीले नै निर्माण गरेर उहाँहरूलाई यहाँ राखेको हो। र अब केही समयपछि माघ 21 गते पश्चात चाहिँ उहाँहरू नमुना सन्तपुर बस्ती जुन तपाईँले तस्बिरमा देख्नु भएको छ, भिडियोमा देख्नु भएको छ, ती सुन्दर घरहरूमा बस्नुहुनेछ। र उहाँहरूको अवस्थाको बारेमा म जानकारी दिनका लागि म उपस्थित भएको छु तपाईँहरू समक्ष। र उहाँ हुनुहुन्छ सत्यनारायण माझी, उहाँ चाहिँ यो बस्तीको चाहिँ अध्यक्ष हुनुहुन्छ र यहाँ 92 जना बालबालिका छन् अथवा 284 जना हुनुहुन्छ टोटलमा बस्तीवासीहरू। त्यसको चाहिँ अध्यक्ष सत्यनारायण माझी र यो बस्तीमा एउटा मात्रै पढे लेखेको युवा जसले पढाइ गर्न सक्नु भएन, एसएलसी पश्चात चाहिँ आफ्नो पढाइलाई पुरा गरेका छैन कि इन्टर सक्यो?
इन्टर।
इन्टर सक्यो सत्यनारायण माझी हुनुहुन्छ। र यो अहिले हामीले यो बाँध किनारमा ल्याएर उहाँहरूलाई राखेका छौँ र हामीले असोजको 4 गते बस्ती शिलान्यास गरेका थियौँ। बस्ती स्थल यहाँबाट 500 मिटर उता छ र यो एउटा बाँधमा चाहिँ हामीले व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ राखेका छौँ अहिले अस्थायी रूपमा भए पनि। र नमस्कार, उहाँ बस्तीवासी हुनुहुन्छ, उहाँको पनि त्यहाँ घर बनिरहेको छ। खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ र सबैजना खुसी हुनुहुन्छ। र उहाँहरूको लागि हामीले एउटा अर्थपूर्ण नमुना बस्ती निर्माण गरिरहँदाखेरि, त्यो आँट त्यो हिम्मत गरिरहँदाखेरि जुन प्रकारको साथ र सहयोग यहाँहरूबाट हुन गयो त्यसका लागि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नमस्कार बा। र उहाँहरूको अवस्था त्यहाँ पनि पहिला यस्तै थियो, यस्तै छाप्रे जिन्दगी थियो। ती छाप्राहरू पनि भत्केका थिए, ती छाप्रा पनि डुबेको अवस्था थियो र त्यो पीडालाई हामीले मध्यनजर गर्दै एउटा अर्थपूर्ण नमुना बस्ती बनाउँ भन्ने हामीले सोच गऱ्यौँ र त्यही सोचको प्रतिफल अहिले एउटा सुन्दर बस्ती बनेको छ। म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, के छ अब केही समयपछि तपाईँहरू सम्पूर्ण 284 जना त्यो बस्तीमा बस्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
अहिले हामीहरूलाई धेरै राम्रो लागिरहेछ, किनभने पहिला हाम्रो त्यहाँ बाढीबाट डुबेको सानो सानो घर थियो, झोपडी थियो। अहिले त्यहाँ ठुलो ठुलो पक्की घर बन्नुभयो। यो हाम्रो समाजले, हाम्रो गाउँलेहरूले कहिले पनि सोचेकै थिएन कि हामी यस्तो घरमा बस्छौँ, पक्की घरमा बस्छौँ भनेर। अहिले धेरै नै खुसी छ, किनभने सपना पनि सोचेकै थिएन कि हाम्रो लागि कोही यस्तो सोच्ने मान्छे कोही आउँछ र हाम्रो लागि सोच्ने मान्छे धुर्मुस-सुन्तली फाउन्डेसनबाट धुर्मुस-सुन्तली सर र धुर्मुस सर र सुन्तली म्याडम आउनुभयो।
सुन्तली म्याम।
हाम्रो लागि धेरै राम्रो गर्नुभयो, किनभने बाढीबाट पीडित, भूकम्पबाट पीडित र असिनाबाट पीडित त्यहाँ बसिरहेको गरिब दलित जातिहरूको समुदायमा धेरै नै पीडा थियो। पुस्तौँ पुस्तादेखि त्यहाँ बसिरहेको थियो छाप्रोमा। कहिल्यै पनि यस्तो घर बन्छ भनेर कहिल्यै पनि सोचेको थिएन, यस्तो घरमा बस्छु। अहिले यस्तो घर हेर्दाखेरि हाम्रो गाउँको यो सबै समाज देखेर अहिले धेरै नै खुसी छ, धेरै नै खुसी छ।
तर म अझ भन्न चाहन्छु कि सहयोगी महानुभावहरूसित स्वदेशमा बसेको र विदेशमा बसेको सहयोगी दातासँग कि अझै 1.5 करोड जति पैसाको अभाव छ। तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु कि हाम्रो धुर्मु सरलाई सहयोग गर्नुहोस्, धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुहोस्। तपाईहरूलाई पनि भगवानले सहयोग गर्नेछ। हस्त धन्यवाद।
धन्यवाद सत्यनारायण माझी, जो यो एकीकृत नमुना सन्तपुर बस्तीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले 1.5 करोड भन्नुभयो। हामीलाई यो परियोजना कम्प्लिट हुनका लागि अब मात्रै 1 करोड 30 लाख रकम अभाव छ। धेरैभन्दा धेरै लगभग 4.5 करोडभन्दा बढी रकम हामीले सहयोग गर्ने महानुभावहरूबाट प्राप्त गरिसकेका छौँ र यो चान्चुने कुरा होइन। यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै विश्वास गर्नुभएको छ धुर्मु सुन्तली फाउन्डेसनलाई। र धुर्मु सुन्तली फाउन्डेसनले कस्तो प्रकारको काम गरिरहेको छ, के का लागि काम गरिरहेको छ, सद्भावका लागि काम गरिरहेको छ, विपदमा परेका नेपालीहरूलाई मलमपट्टि लगाउनका लागि मानवीय धर्म निर्वाह गरिरहेको छ र देखिने गरी हामीले काम गरेका छौँ। हामीले निर्माण गरेका बस्ती यहाँहरूले देख्नु भएको छ र यो बस्ती मात्रै बनेको छैन, एउटा मन बसाल्ने कोसिस हो। यहाँ जुन प्रकारको अहिले तपाईँहरूले संस्कार देख्नु भएको छ, हिजोको दिनमा यो संस्कार थिएन उहाँहरूको जाति समुदायमा, विशेष गरी मुसर समुदायको बाहुल्यता बढी छ। 39 परिवार त मुसरै बस्दै हुनुहुन्छ त्यहाँ, त्यो संस्कार थिएन। बालबालिकाहरू विद्यालय जानुहुन्न थियो। यहाँ 92 जना बालबालिका हरेक छाप्रोमा तपाईँले देखिरहनु भएको छ, कोही पनि विद्यालय जानुहुन्न थियो। अहिले हाम्रै पहलमा लगभग 50-52 जना बालबालिकाहरू विद्यालय जान सुरु गर्नुभएको छ। चर्पीमा दिशा पिसाब गर्नु ठुलो पाप हो त्यस्तो सोचिन्थ्यो र हरेक बारीका पाटामा र खोलाका किनारमा दिशा पिसाब गर्न उहाँहरू जानुहुन्थ्यो। अहिले जहाँ हामीले घर बनाएका छौँ, टोयलेट बाथरुम छ, उहाँहरू सबैजना माघ 21 पश्चात चर्पीमै दिशा पिसाब गर्नुहुन्छ। एउटा संस्कार छ, सफा सुग्घरमा ध्यान दिइरहनु भएको छ। हामीले जे परिवर्तनका लागि उहाँहरूको भविष्यका लागि काम गर्ने कोसिस गरेका थियौँ, उहाँहरूमा आएको एउटा परिवर्तन, उहाँहरू संस्कारी भएको देख्दा साँच्चीकै खुसी लाग्छ र तपाईँहरूलाई त पक्कै पनि खुसी लाग्ने नै छ। नमस्कार, नमस्कार।
नमस्कार।
के छ त, खुसी लागिरहेको छ? अब माघ 21 पछि चाहिँ त्यहाँ गएर बस्ने, सुन्दर घरमा आनन्दले बस्ने, कस्तो लाग्यो त घरहरू?
राम्रो छ।
राम्रो छ है। ल के छ, तपाईँलाई खुसी लागिरहेको छ है?
धेरै खुसी हुन्छ।
सबैजना एकदम खुसी हुनुहुन्छ। उहाँहरूको खुसी नै हाम्रो खुसी हो, समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको खुसी हो। हामी एउटा राष्ट्र निर्माणको अभियान अन्तर्गत अगाडि बढिरहेका छौँ, विपन्न परिवारहरूको उत्थानका लागि अगाडि बढिरहेका छौँ र यो अभियानमा साथ दिने तपाईँ स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी महानुभावहरूलाई पुनः एकपटक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने, यो छोटो अवधिमा हामीले बस्ती कम्प्लिट गर्नुपर्ने थियो र हामीले शिलान्यासकै दिनै जे बाचा गरेका थियौँ, माघ 24 गते बस्ती हस्तान्तरण गर्छौँ भनेर 24 भन्दा अगावै यी सासाना बालबालिका यिनीहरूकै खुसीका लागि, हामीले यिनीहरूकै भविष्यका लागि काम गरेका हौँ। यिनीहरूमा आएको परिवर्तन, हिजोको दिनमा यसरी कोही मान्छे चाहिँ बस्ती भिजिटमा आउँदा अथवा उहाँहरू समक्ष आउँदा यसरी बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। सबैजना घरभित्र लुक्नुहुन्थ्यो, लाज हुन्थ्यो, डर हुन्थ्यो उहाँहरूलाई। आज उहाँहरूमा यस्तो कन्फिडेन्ट पावर बढेको छ कि सबैजना जो मान्छे बस्ती हेर्न आउँदा पनि, घुम्न आउँदा, भेट्न आउँदा पनि एकदम खुलेर बोल्नुहुन्छ। यसले सबभन्दा ठुलो आनन्द दिन्छ, आत्मसन्तुष्टि नै हो। र हामी यिनै बालबालिकाको भविष्यका लागि काम गरिरहेका छौँ र निर्धारित समयभित्रमा बस्ती सक्नुपर्ने एउटा चुनौती त छँदै थियो। जे बाचा गरेका थियौँ त्यो बाचा पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने अनेक कुराहरू थिए, त्यही खालको तनावमा पनि थियौँ। तर हामीले बाचा गरे भन्दा अगावै माघ 24 भनेका थियौँ, माघको 21 गते बस्ती हस्तान्तरण गर्दैछौँ। अझै हामीलाई रकम अभावै छ। मैले अघि पनि भने 1 करोड 30 लाख रकम अभाव छ र म यो अभाव रकम पनि हामीलाई चाहिँ यो 13-14 दिनभित्रमा जुट्नेछ। र हामी कन्फिडेन्स के छौँ भने अघिल्लो परियोजना एकीकृत नमुना मुसर बस्ती निर्माणमा पनि एक हप्ता अगाडि हामीलाई अमेरिकाको मिनेसोटा राज्यबाट 2 करोड 10 लाख सहयोग भएको थियो। त्यसको कारणले हामीले त्यो बस्ती निर्धारित समयमा हस्तान्तरण गर्न सकेका थियौँ।
र फेरि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिनेसोटामा रहेको नेप्लिज कम्युनिटी जसले 2 करोड 10 लाख अघिल्लो एकीकृत नमुना मुसहर बस्तीका लागि सहयोग गर्नुभएको थियो। र म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विभिन्न कम्युनिटी जुन नेप्लिज कम्युनिटी विदेशी भूमिमा दुःख गरेर विभिन्न कम्युनिटीमा आबद्ध हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूले विपदको बेलामा केही फन्ड जम्मा गर्नुभएको छ। भुइँचालो जाँदा पनि फन्ड जम्मा गर्नु भएको थियो, केही त खर्च गरिसक्नु होला, धेरै खर्च गर्नुभयो होला, अर्थपूर्ण काम गर्नुभयो होला, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले अगाडि बढ्नु भएको छ। र अहिले पनि बाढी गइसकेपछि धेरैभन्दा धेरै सङ्घ संस्थाहरूमा चाहिँ फन्ड भएको हामीले सूचना पनि प्राप्त गरेका छौँ। तपाईँहरूले कहाँ कसरी कुन माध्यमबाट फन्ड दिने भन्ने चिन्तामा पनि हुनुहुन्छ होला, पक्कै पनि माध्यम गतिलो फेला नपारिरहेको अवस्था पनि हुनसक्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूसँग अलरेडी फन्ड छ भने कृपया हामीलाई विश्वास गरेर यो एकीकृत नमुना सन्तपुर बस्ती निर्माणलाई सहयोग गरिदिनुहोस्, उहाँहरूको भविष्यका लागि सहयोग गर्नुहोस्। मैले अघि बालबालिकाहरू भने उहाँहरूको भविष्यका लागि र उहाँहरूको अवस्थालाई हेरेर सहयोग गरिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु, 13-14 दिन मात्रै बाँकी छ, धेरै रकम भुक्तानी गर्न बाँकी छ। हामीले 4 करोड 70 लाखभन्दा बढी त अलरेडी हामीले चाहिँ पेमेन्ट गरिसकेका छौँ र धेरैभन्दा धेरै सामग्रीहरूको हामीले पेमेन्ट गर्न बाँकी छ र यो जुट्नेछ, यो सहयोग प्राप्त हुनेछ। र हामीले पटक पटक परियोजना आँट गरिरहँदाखेरि हामीले हरेक परियोजनामा अपिल गरेका छौँ, हरेक परियोजनालाई यहाँहरूले कम्प्लिट गरिदिनु भएको छ। आफैलाई पनि हामीलाई गाह्रो पनि भइसकेको छ हरेकचोटि बस्ती बनाउने भन्ने, फेरि सहयोग गर्ने महानुभावहरूलाई चाहिँ अपिल गरिरहँदाखेरि पटक पटक अपिल गरिरहँदा हामीलाई पनि निकै गाह्रो छ। तर हामी विवश छौँ, किनभने साउनको 28 गतेबाट निरन्तर हामी बाढी पीडितका लागि काम गरिरहेका छौँ। यति धेरै पीडा छ तराईमा, यति धेरै विपन्न वर्गहरू हुनुहुन्छ। हुन त हिमालमा उत्तिकै पीडा छ, पहाडमा उत्तिकै पीडा छ, दुर्गम ठाउँहरूको पीडा उत्तिकै छ। सबैतिर सबै प्रकारको बस्ती निर्माण गर्न अथवा सहयोगी बन्नका लागि त धेरै ठुलो रहर र इच्छा चाहना छ, तर हामी विवश छौँ, हामीसँग स्रोत र साधन छैन। जहाँ काम गरेका छौँ त्यो अर्थपूर्ण काम गरेका छौँ, चाहे पहाडमा होस् चाहे तराईमा होस्, धेरै ठाउँमा यसरी चाहिँ निरन्तर काम गर्दा आज 3 वर्ष बितेछ। यसरी सामाजिक काममा निरन्तर अगाडि बढेको र हाम्रो अभियानलाई साथ दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म फेरि अर्कोचोटि हामीले निर्माण गरेको बस्ती निर्माण स्थलबाट म प्रत्यक्ष जोडिनेछु। अहिले तपाईँहरूले अलि प्रष्ट देख्नुहुन्न होला, ऊ त्यही पर जहाँ अलिअलि देख्न सक्नुहुन्छ त्यही हो बस्ती। उहाँहरूलाई हामीले यहाँ ल्याएर राखेका हौँ र यहाँ ल्याएर राख्न पनि यो छाप्रा बनाउन पनि केही समय हामीलाई लाग्यो। तथापि आज 79 दिनमा हामीले त्यति सुन्दर बस्ती बनाउन सफल भएका छौँ। कुनै पनि दिन हामीले कामलाई रोकेका छैनौँ। एक दिन चुनावको दिन हामीले कामलाई रोक्यौँ, दसैँ पनि यहीँ मनायौँ, तिहार पनि यहीँ मनायौँ, छठ पनि यहीँ मनायौँ। सबै काम गर्ने मिस्त्री साथीहरू, हेल्पर साथीहरू, स्थानीयहरू सबै हाँसी खुसी काम गरिरहेका छौँ र माघ 21 गते एउटा सुन्दर बस्ती हस्तान्तरण गर्छौँ। यतिन्जेल प्रत्यक्ष रूपमा जोडिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद र उहाँहरूको अवस्थाको बारेमा देखिहाल्नुभयो। पहिला यस्तै थियो अवस्था, योभन्दा पनि दयनीय अवस्था थियो। डुबेको कारणले घर भत्किए, पानीभित्र छिरो हिलो थियो, लत्ता कपडा सबै भिजेको अवस्था थिए। बिहान के खायो बेलुका के खायो भन्ने अवस्था छ उहाँहरूको, त्यति धेरै पीडा छ। र उहाँ यस प्रकारको पीडितहरूका लागि काम गर्दाखेरि साँच्चीकै एउटा अर्थपूर्ण काम गरे जस्तो लाग्छ। र म उहाँहरूको अवस्थाको बारेमा अन्त्यमा म यसरी अहिले उहाँहरूलाई हामीले राखिरहँदा एउटा छाप्रो बनाएर राखिरहँदाखेरि उहाँहरू यसरी बस्नु भएको छ। यहाँ देख्नु भएको छ यो उहाँहरूको किचन हो यो। यहाँ एकजना आमा, नमस्कार आमा, खाना खान लाग्दै हुनुहुन्छ अहिले यहाँ हो र यतापट्टि सुत्नुहुन्छ है। यो जुन ओढ्ने ओछ्याउने छ यो हामीले नै म्यानेज गरेको हो। त्यतिखेर उहाँहरूको सबै चाहिँ ओढ्ने ओछ्याउनेहरू पनि सबै भिजेको अवस्थामा थियो र यो खाद्यान्नहरू पनि हामीले नै उहाँहरूलाई अहिले म्यानेज गरिदिएको हो, सबै परिवारलाई, 47 परिवारलाई। र अहिले यति नै म यहाँहरूलाई जानकारी गराउँदै फेरि अर्कोचोटि बस्ती निर्माण स्थलबाट यहाँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिनेछु। कृपया सबै सहयोगी मनहरू जसले दैनिक रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ, पुनः एकपटक धन्यवाद र आभार व्यक्त गर्दै धेरैभन्दा धेरै सहयोगी महानुभावहरूकामा यो सन्देश पुगोस्, पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्।
यो भिडियोलाई भन्ने आग्रह गर्दै अन्त्यमा भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।